सबैलाई यहाँ सबैमा पिटी भ्लगमा सबैलाई न्यानो स्वागत छ है। र आज चाहिँ स्याटरडे, स्कुल छुट्टी र त्यसले गर्दाखेरि घर साफसफाइ गर्ने काम चाहिँ मेरो है। र त्यसले गर्दाखेरि आज बिहानको रुटिन सधैँ घर सफा गर्ने नै हुन्छ है सबैको। र आज चाहिँ मेरो पालो, सधैँ त अब यति बेला स्कुल पुगिन्छ, त्यसले गर्दाखेरि सधैँ बिचरा बुढियाले गर्थ्यो है। र आज चाहिँ मेरो पालो। मैला त त्यति छैन र पनि यो उयो धुलो चाहिँ आउँछ, तर कहाँबाट आउँछ आउँछ धुलो त्यसै पनि थुप्रिहाल्छ मैला। एक दिन बढालेन भने मैला थुप्रिनु थालिहाल्छ। यूं मुलाकात हो गई एक अजनबी हसीना से, यूं मुलाकात हो गई, ये क्या हुआ ये न पूछो, फिर ऐसी बात हो गई। घरमा भ्याक्युम त थियो, तर अहिले के अरे भ्याक्युम खराब भइरहेछ। खराब त होइन, एकछिन चल्छ, एकछिनमा फेरि आफै अटोमेटिक अफ भइहाल्छ। त्यसले गर्दाखेरि भ्याक्युम नचलाएको। अहिले यही पतञ्जलि भ्याक्युम चलाइँदैछ। यो चाहिँ अब हाम्रो बेडरुम है। अब उतापट्टि सिटिङ रुम पनि छ, सफा गर्नुपर्ने। सिँढी नभन्दा नभन्दै मैला त थुप्रिहाल्यो नि। ल यो रुम सके, अब म फेरि बाहिर सिँढी छ, सिँढी अनि सिटिङ रुम, किचन त बुढियाले बढाल्यो अरे। ल यो रुम सके चडक्कै भइहाल्यो है। ल यो चाहिँ बहिनीको रुम। यो किरा घटेर कहाँबाट आएको छ्या। यो पुताले आउँछ राति बत्तीले गर्दा पुरा। मैला छैन रुम त। ल बहिनीको कोठा पनि चटक्कै भइहाल्यो। अब यहाँसम्म भइहाल्यो। र अब चाहिँ बाहिर छेसम कोठा छ अनि यो सिँढी छ यहाँनिर। अहिले भर्खर पानी आउँदै थियो, रहेर छ्याङ्गै भएछ फेरि। यो चाहिँ बहिनीको कोठाबाट देख्ने बाहिरको नजारा। ल त पल्लोपट्टि कोठा जाउँ है त। यो मेरो छेसम रुम। यहाँ त सबै चाहिँ हिजो बढालेको, हिजो मात्रै, आज बढाल्नु पर्दैन। हिजो मात्रै बढालेको। अब यो कोठा ओह्रालो लाग्नुपर्छ। हुन त त्यति मैला त छैन।
लु मैला। र अब अलिकति यो सिटिङ रुम सफा गर्छु। त्यति मैला त छैन, र पनि यो कुकुरको भुत्ला अलिअलि छ, किनभने यो कुकुर आएर एकहोरो यो सोफातिर बसिदिन्छ कि, त्यसले गर्दाखेरि। बाँकी त सफै छ। ढूंढता है। मलाई चाहिँ यस्तो बढाल कुराल गर्दा चाहिँ गीत गाउन आइहाल्छ। सानैदेखि मेरो आदतै हो, बढाल कुढाल गर्दा मेरो अटोमेटिक त्यति राम्रै नगीत गाए पनि गीत चाहिँ निस्किहाल्छ। आधा कल्चो गीतहरू क्या, यो टाइम पास पनि हो नि, त्यो भएर होला मुखबाट अटोमेटिक गीतहरू निस्किहाल्छ। सधैँ बढाल्नु पर्दैन, खालि छुट्टीको बेला त हो। स्याटरडे चाहिँ मारधार हुन्छ साफ सफाइ। कुकुरको भुत्ला भुत्लै भुत्ला भएको थियो, किनभने कुकुर यही यतैतिर मात्रै खेलिबस्छ, त्यसले गर्दाखेरि भुत्ला पुरा, किनभने यो बर्खा भएर पनि हो, अहिले पुरा कुकुरको भुत्ला झर्छ नि त होइन, त्यसले गर्दाखेरि भुत्ला झरेको थियो, बढालिदिएको है त। अब यहाँ सिँढी छ ओह्रालो किचन जाने, त्यो पनि बढाल्छु। अनि यो सानो छ, यो ग्रिन म्याट सफा गर्छु पतञ्जलि ब्रसले र काम सक्छ मेरो। र अहिले सिटिङ रुम सकिसक्यो है। र अब यो सिँढी पनि भइसक्यो। अनि यो छ अब ग्रिन म्याट बढाल्नु पर्ने छ। बाँकी काम प्राय प्राय जग सकिसक्यो। कुकुरको भुत्ला योमा झरेपछि बढाल्नै साह्रो। मैले अघि भनिहालेँ, खासमा चाहिँ यो यस्तो त्यो भ्याक्युमले बढाल्नु पर्ने है। त्यो भ्याक्युम घरि काम गर्छ घरि गर्दैन, त्यसले गर्दाखेरि यही हो ब्रस लाउँदैछु। तर साह्रो पर्छ यसले हतपत कुकुरको भुत्ला टिपिँदैन, टिप्नु त टिपिन्छ तर अलिकति निकै यसरी ब्रसलाई दबाएर गऱ्यो भने दुई तिनपल्टमा मात्रै यो कुकुरको भुत्ला टिपिन्छ।
अघि भनिहालेँ मैले है, स्याटरडे सन्डे छुट्टी हुन्छ, त्यसले गर्दाखेरि छुट्टीको बेला चाहिँ मै बढाउने गर्छु घरमा घरहरू। तर एकदम मार धारसँगले हप्तामा एकपल्ट बढाउनुपर्छ। म चाहिँ बाँकी दिनले अरू दिन पनि बढाइरहन्छ, तर म एक दिन बढाउँछु स्याटरडे या त सन्डे, तर एकदम कुना काप्चाको निकालेर बढाउँछु म। हेर्नु त मैले हाल्नु। अहिले यो पनि सकिसकेँ, आमामा हत्तु हुन्छ। अब यो सिँढी चाहिँ ओह्रालो सफा गरिसकेँ। ल अब लगभग लगभग काम सकेँ। यो चाहिँ हो अब लास्ट, यो तल किचनसम्म बढाल्नुपर्छ। किचन अघि बढालिसक्यो बुढियाले। अनि यो सिँढी हो लास्ट। बिहानको काम सकेँ है। बिहान भन्दा पनि कहाँ 10:30 भयो, बल्ल बल्ल बढालिसकेँ। Thank you for watching है। आमा थाक्यो, किनभने अब कति 10:30 भएछ, 9 बजीदेखि थालेको होला मैले। सकेँ, माथिदेखि बढाल्दै बढाल्दै आएको, नभन्दा नभन्दै 1.5 घन्टा भइसकेछ। अघि मैला छैन छैन भन्दै थिएँ, तर कहाँ मैला त हुन त निस्किहाल्छ नि, मैला बढाल्नु पो पर्यो त होइन। मैले त भनिदिएँ, मैले भनिहालेँ, म बढाल्दा चाहिँ त्यही हो, कुना काप्चा सबैको बढालेर निकाल्छु मैला। त्यो अलिअलि खाजाकुचुक खाजाकुचुक चाहिँ होइन क्या। र जे होस् आफ्नै अब बढाले पनि नबढाले पनि आफ्नै घर हो है। अन्त जति सक्दो चाहिँ अब बढाल कुढाल साफसफाइ राखेकै राम्रो घर होइन, घर भन्ने कुरा। ल आजको मेरो यो बिहानको बढाल्ने काम सकेँ है। र यहाँहरूलाई के कस्तो लाग्छ, यदि मन परे लाइक कमेन्ट सेयर साथै सब्सक्राइब चाहिँ प्लिज गर्न नभुलिदिनु होला है त। ल त ओके, बाई बाई।